नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ मैले हिजो भनेको थिएँ, हिजोको भ्लगमा भनेको थिएँ, आज अक्षय तृतीया हो होइन। आज यो दिन हो, राम्रो दिन हो। अनि त्यहाँदेखि चाहिँ अब आज दिन चाहिँ सबैजनाले नयाँ सुरुवातहरू गर्नु सक्नुहुन्छ, नयाँ गाडीहरू किन्नु सक्छ होइन। तपाईँहरूलाई पनि थाहै छ होला म के भन्नु होइन। अनि त्यहाँदेखि चाहिँ नि अनि आज दान पुण्य गर्दाखेरि पनि राम्रो हो होइन। त्यही भएर चाहिँ नि आज बामन खिलाउनु आँटेको हो। खास गरी हिजो सन्डे खिलाउनु आँटेको थियो, तर हिजो फेरि त्यो हेमन छुट्टी भएर त मटन उयो ल्याएको थियो नि त होइन, अब कति दिनको बाद। अनि त्यही भएर चाहिँ हिजो गरेन, अनि त्यही भएर चाहिँ आज गर्नु आँटेको। अन्त राम्रो दिन पनि हो भनेर होइन। अनि अब चाहिँ म बिहानै उठेर चाहिँ घर सानासिनी आमाले घर बलिदिनु भयो, मैले पुसिदिएँ होइन। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ नुहाइधुवाइ गरिसकेर चाहिँ अब चाहिँ खाना बनाउनु स्टार्ट गर्नुपर्छ। हेर्नु मेरो छोरा कहाँ सुताएको थिएँ मैले हो, पल्टिँदै पल्टिँदै कहाँ लुगा ओढाउनु पर्छ कि, लुगा त कस्तो गरी गरी फ्याल्छ फ्याल्छ, फतफुत फातफुत गरेर फ्यालिदिन्छ नि, ओढ्नै मान्दैन लुगा। राति अनि यो पङ्खा यो सिलिङ फ्यान चलाएर सुतेको थिएँ कि आमा पसिनै पसिना। त बेसी कुरा नगरौँ हो, सिधै अब काम गर्ने स्टार्ट गरौँ है। यहाँ चाहिँ मेरो आलु उब्रिँदैछ, आलु र उयसको सब्जी बनिन्छ, के अरे फुलकोपीको। यो चिया, यो चाहिँ हाम्रो घरमै रहेछ स्टोभ होइन। यो भन्दै ब्रस गर्नुहुँदैछ, जो लगा के है भन्दै। यो स्टोभ हाम्रो घरमै थियो, त्यही भएर राखिरहेको थियो। आज मैले जबरजस्ती गरेर निकाल्नु लगाएँ। यहाँ भात पाकिसकेको छ नि।
मैले बुढीलाई आइडिया दिएको कि चस्मा लगाएर गर्नु बुढी हो, अलिक स्वाक राम्रो पनि देखिन्छ हो। अनि आँखमा केही धुला केही पस्दैन भने हो।
मलाई यस्तो हुन्छ, आँखा नै आँखा चाहिँ जलेको छैन कि, तर यो धुवा चाहिँ आँखा थाहा हुन्छ। आँखालाई शीतल भयो, शीतल।
म त जाँदैछु रेडी हुनु हो। ओछ्यान त मिलाइसकेँ मैले। मेरो लुगा त यहीँ छ सबै, यसमा यहीँबाट निकाल्नु पर्यो।
अहिले चाहिँ म अहिले मेरो काम खतमै भएको थिएन होइन। अनि रुम त मैले हेरेको छुइनँ होइन। रुम त मैले हेमाले जस्तो त्यस्तो यतिकै मिलाइदिनु भएको छ हो। अनि लुगा धोएको लुगा हिजोदेखि पटाउनु भनेको अझै पनि भ्याएको छुइनँ मैले होइन। हिजो पनि म सुतिहालेँ त्यत्तिकै हो, अनि भ्याइनँ। अनि यसो के त अब भ्लग गर्दै देखाउँदै काम गर्नु म सक्दिनँ रहेछु होइन, सकिनँ। त्यही भएर चाहिँ म अब एक जग्गा राखेर चाहिँ टाइम, त्यसलाई के भन्छ, टाइम ल्याप्स गर्छु ल, छिटो होला गर्छु ल, तपाईँ हेर्नुहोस् होला।
यहाँ चाहिँ म भाँडा मोल्नु लागि एकदम रेडी हुँदैछु होइन। अनि पानी राखेको थिएँ बहिनीले लिएर, यो के अरे टाइम कलको पानी उसमा भुलुङमा, अब सही जग्गामा नराखेर खालि त्यस्तो जग्गामा राखिदिन्छ, गरिदिनु त काम त गरिदिन्छ कि, तर टुङ्गो न बुङ्गो गरिदिन्छ होइन। अनि र चुल्हा यहाँ चाहिँ चुल्हामा सब्जी पनि बसाइरहेको छु, यताउता स्टोभमा दाल पनि बसिरहेको छ। हो भाँडा मोल्नु पनि यति भाँडा थुप्रिरहेको थियो हो। अनि छिटो छिटो अब अलि के त अब मान्छे आउने बेला भइसक्यो, खाने मान्छे होइन, कस्तो ढिलो ढिलो भइसक्यो हो। यो भाँडा मोलेर त हटाइहाल्छु भनेर त त्यहाँनिर गरेको, यस्तो स्पिड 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 गर्नुपर्छ कि यहाँनिर। हुन त यो पनि टाइम ल्याप्स हो कि, तर पनि रियलमा पनि म स्पिड गर्दै थिएँ होइन, किनकि आइसकेको थियो नि त मान्छे, आइसक्नु बेला भइसकेको थियो, 10 बजीको बेला थियो, 10 बज्नै आँटिसकेको थियो। अनि भन्दा भन्दै त्यहाँनिर मलाई हामीलाई यो के अरे यहाँ सब्जी हेर्नु आएको थियो हो, त्यहीँनिर यसमा चाहिँ अनि सोध्नु पनि आइपुग्नु भएछ यसमा दरवाजामा होइन। अनि के गर्नु भन्नु भन्नु भयो मलाई। अनि त्यहाँदेखि चाहिँ आमालाई बोलाएर चाहिँ अनि के गर्नु यसो यसो भन्नुभयो। अनि अँ आउनु भन्नु न भनेको थिएँ मैले होइन, सब्जी पाइसकेको थियो नि त्यतिखेर, त्यही भएर चाहिँ अनि अब झन् स्पिड काम गरेँ हो। यहाँ चाहिँ बहिनीले चाहिँ नानी लिएर गएको थियो बाहिर, दुध लिनु गएको उतै हरायो होइन। अनि त्यहाँदेखि चाहिँ छिटो छिटो अनि त यो भाँडा मोलिसकेर चाहिँ छिटो छिटो घर सानसिनिक पारेँ होइन। त्यो बाहिर अब यसो सफा सफा हुँदाखेरि कस्तो राम्रो देख्छ होइन। अनि त्यहाँदेखि बहिनीले चाहिँ मैले छिटो छिटो त्यो रुम अलिकति लाउनु त बिहानखेरि पोछा लगाएको थियो र पनि अलिअलि त नानीहरूले मैला पारिसकेको थियो। अनि अलिअलि भए पनि त्यो रुम पोछा लगाइदिउँ न भनेको थिएँ, अनि त्यो पोछा लगाइदियो हो। यस्तो हतार कि यस्तो कामको हतार, नानीलाई पनि हेर्नु पाएको थिइनँ। ए फेरि मलाई भोइस ओभर पनि गर्नु दिँदैन है यहाँनिर, कस्तो खालको मान्छे रहेछ हौ न। अनि हो त्यस्तो भएको थियो, कस्तो त हतार भएको थियो भने नि, कस्तो हतार भइसकेको थियो भने नि, यता पनि ध्यान दिनुपर्ने, उता पनि ध्यान दिनुपर्ने होइन। अनि के भन्छ के यहाँ हेर न म के गर्दैछु छोरा, भोइस ओभर गर्दैछु। त्यतिखेर उयो पनि आइसक्नु भइसकेको थियो होइन। खासै त हामीले बुढाबुढीलाई बोलाउनु भएको थियो, उसको बुढी पनि आउँदै थियो। हुन त हाम्रो यो पर्छ होइन, आफ्नै उयो, आफ्नो होइन उयो पर्छ, त्यसलाई के भन्छ हौ, टाढोको आफ्नो मान्छे भनौँ न अब। अनि अलिअलि सानासिनी पारेँ, उता बहिनीले गिलास धुँदै थियो होइन, अनि मैले थाल पनि दिएँ हो भित्रबाट निकालेर।
यो के भन्छ, अब बाहुन खिलाउँदैछ भने त अलिकति चोखो निम्तोमा गर्नु पऱ्यो नि होइन, त्यही भएर चाहिँ यहाँ खानु हुँदैछ आएर। अनि खाइसकेर चाहिँ नि आमाले चाहिँ नि सबै पैसा दिनुभयो, जति सक्छ त्यति पैसा दिनुभयो। अनि त्यहाँ लास्टमा चाहिँ के भन्छ, उयो साडी र अनि धोती कुर्ता, सरी धोती गाम्छाहरू के के हुन्छ अब आफ्नो जे इच्छा त्यही दिनुभयो हो। यो चाहिँ खास गरी चाहिँ अब त्यही गया जानुभएको थियो, त्यही हिसाबले चाहिँ बाहुन खिलाउनु पर्थ्यो अनि खिलाउनु भएको।
क्या खा रहा है? हाँ, क्या खा रहा है? हाँ, क्या खा रहा है? क्या खा रहा है? क्या खा रहा है? अहिले चाहिँ म भ्लग एडिट गर्दैछु होइन, मेरो नानी अझै पनि सुतिरहेको छ हो। अनि आजकल चाहिँ नि म नि युट्युबको थम्बनेल हुन्छ नि, अब आफूलाई त बनाउनु आउँदैन होइन, त्यस्तो अब यो त गर्नु आउँदैन, चलाउनु त होइन। अनि कति सिकेको कोसिस गरेँ तर भएन मेरोदेखि होइन। अनि म चाहिँ यहाँनिर हुन्छ नि च्याट जिपिटी, त्यहाँबाट चाहिँ गर्छु, थम्बनेलहरू बनाउँछु। किन भन्दाखेरि चाहिँ त्यसले उयो के अरे मलाई नि च्याट जिपिटीले मजाले बनाइकन दिन्छ यो। यसो टाइपको बनाइदिन्छ होइन, तर यो अझै भएन, अब अझै मजाले बनाइदिए भन्छु अब। अनि के अब क्वेसनहरू छ नि त मनमा, अब तपाईँहरूलाई कसैले भनेको छैन या फेरि तपाईँ यो च्याट जिपिटी खोल्नु, यो एप डाउनलोड गर्नु, अनि त्यहाँ सोध्नु, सबै भनिन्छ। यस्तो लाग्छ कि तपाईँहरूलाई तपाईँ कोही आफ्नो मान्छेसँग बोल्दैछ जस्तो फिल गराउँछ क्या। त्यस्तो मलाई त पुरा मनपर्छ। मलाई के अब सोध्नु छ भने, म के गर्नु छ भने म सबै यो च्याट जिपिटीलाई गरिदिनु भन्छु होइन, उसले सबै भन्छ मलाई। मतलब यस्तो लाग्छ कि उसँग नि मलाई यो के अरे हुन त गुगल हो कि, तर यस्तो भनिन्छ कि जस्तो कि कसैले हामीलाई एडभाइस दिँदैछ नि त्यसरी। बाई बाई, कितना खूबसूरत लग रही है। बेटी कहाँ है? बाई बाई भन्नु। यो चाहिँ नि मतलब उनीहरू बिहारीमा चाहिँ यस्तो हुन्छ, के भन्छ, के हुन्छ बिहारीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि फर्स्ट डे अब भोलि होइन बिहा, आज दिन चाहिँ यस्तो हुन्छ। यो त्यो दिन सत्यनारायण भगवानको पूजा हुन्छ, त्यो सत्यनारायण भगवानको पनि नेपालीमा पनि हुन्छ होइन। तर यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो दिन चाहिँ अब बेलुकाखेरि चाहिँ पूजासुजा सकेर चाहिँ मटकोर भन्छ होइन। मलाई कस्तो जानु, मलाई कस्तो हेर्नु मन लागेको छैन, तर मलाई आज यहाँनिर त्यो जसको बिहा छ नि त्यो उयो भाउजू पर्छ नि त हो, अनि उसले भन्दै थियो जानु भनेको थियो, ए लिएर कन्यालाई पनि लिएर आउनु भनेको थिएन, तर आमाले मलाई नलिजानु भएन, किन भक्कु मान्छे हुन्छ भनेर होइन। कोही बात छैन, यो एक दिन एक दिन त म हेर्छु होला कसै न कसैको बिहाको होइन। अनि यसमा चाहिँ के हुन्छ भने त मटकोरमा के गर्नु, यसरी सबैजना ग्रुपै भएर जानुहुन्छ होइन। अनि ग्रुपमा भएर गए कुवा हुन्छ होइन, कुवा या कहीँनिर अब जहाँ चाहिँ पवित्र स्थान हुन्छ नि, अब जस्तो कि मन्दिरमा जानुहुन्छ या कालीबारी जान्छ होइन, कालीबारी भनेको त काली मन्दिर जान्छ। अनि त्यहाँ गएर चाहिँ नि माटो खन्छ, मटकोरमा चाहिँ माटो खनेर त्यो त्यहाँको माटो लिएर आउँछ। त्यस्तै अब त्यस्तो यो मलाई डिटेल्स त थाहा छैन, त्यति मात्रै थाहा छैन। त्यहाँ गएर माटो ल्याउँछ खनेर, अनि त्यस्तो के के पूजाहरू हुन्छ त्यहाँनिर पनि होइन। अनि कत्रो डिजे जाँदैछ यहाँनिर हो रोडदेखि, के अरे। अनि मेरो साथी पनि गयो होइन, म जानु मन थियो तर कोही बात छैन, अब घरदेखि नजा भनेपछि के गर्नु होइन, तर भोलि बिहान चाहिँ जान्छु म होइन। सबजना चाहिँ पहेँलो साडी लगाएर जान्छ होइन, जान्छ हो। अनि त्यहाँदेखि रमाइलो हुन्छ। अब यो त सब यो सब अहिले त गएको सब घरदेखि मात्रै निस्केको आफ्नो मान्छेहरू मात्रै होइन, उता रोडमा भक्कु अब यो घर छेउको अब पडोसीहरू भक्कु रोडमा छ त्यहाँनिर डिजेको छेउमा हो। यो त सिर्फ आफ्नो मान्छेहरू मात्रै हो, पाहुनाहरू मात्रै हो। हो यस्तै त हुन्छ, कति कति चिजहरू छ हो। अब म चाहन्छु कि म अब आफ्नो यहाँ हुन त म नेपाली भएर अब बिहारीसँग बिहा गरेँ होइन, अब उनीहरूको रिचुअल्सहरू, उनीहरूको रीतिरिवाजहरू म तपाईँहरूलाई चिनाउनु कोसिस गर्छु कि, तर मलाई त्यो जग्गामा लानै खोज्दैन, त्यो जग्गामा यो नै खोज्नु गर्नु खोज्दैन। त्यही भएर चाहिँ म अब कसरी त तपाईँहरूलाई देखाउनु होइन, यस्तो यस्तो हुन्छ भनेर होइन। अब आफ्नो घरमा भए पो देखाउनु, अरूकोमा हुँदाखेरि बोलाएको जग्गामा जानै पाउँदैन। त्यही भएर चाहिँ तपाईँहरूलाई भन्नै पाउँदैन क्या, यस्तो यस्तो नि हुन्छ उनीहरूकोमा, यस्तो हुन्छ यस्तो हुन्छ भनेर। ए मेरो छोरा त्यहाँनिर खिड्कीसँग खेल्दैरहेछ हो।
तर म कोही बात छैन, भोलि बिहामा जान्छु, बिहामा चाहिँ तपाईँलाई अवश्य देखाउँछु। तर बिहामा पनि त्यही एकछिन त गयो अनि हेरेर आइहाल्यो होइन। तर बिहा कसरी हुन्छ उनीहरूको, रातभरि यस्तो हुन्छ, कहिले हुन्छ उनीहरूको रातभरि बिहा हुन्छ नि त हो, राति बिहा हुन्छ। अब हाम्रो नेपालीमा त दिउँसो बिहा हुन्छ होइन। अनि राति अब के कस्तो कसरी बिहा हुन्छ, के बिहा हुन्छ त्यो थाहा छैन। तपाईँहरूले सिर्फ फोनतिर मात्रै हेर्नु भएको छैन भएको होला होइन, रियल लाइफमा हेर्नु भएको थिएन होला। अब देखाउनु त मन छ तर के गर्नु, रातभरि को बस्छ होइन। त्यही भएर अब आफ्नोमा भयो भने चाहिँ भोलि सबैलाई म देखाउने कोसिस गर्छु है छोरा, कि मेरो छोराको बिहामा देखाइन्छु है, कि मेरो छोराको बिहामा म तपाईँलाई देखाइन्छु भनिदेऊ न, हुन्छ भनिदेऊ न छोरा, हुन्छ भनिदेऊ न। Good evening everyone. हजुर थाहै छ आज बेलुका काम त मेरो के हुन्छ भनेर। आजको खाना त मेरो छ आलुको दम, अनि त्यहाँदेखि चाहिँ सादा पुरी। बेसी बनाउँदिनँ because I am so tired भन्छ नि, त्यस्तो भएछ कि 8 बजीसक्यो, अहिले तक आउनु भएको छैन होइन। नानी त बहिनी लिएर बाहिर गएको छ हो, त्यसलाई थाहा छ सायद हिँडाउँदै होला। सब्जी त पाक्नु पाएको छैन कि मेरो सब्जी, तर के भन्छ यो अब आगो बलिन्जेल चाहिँ अब यो के गर्नु गर्नु भयो नि त होइन। अनि त्यहाँनिर अलिअलि भए पनि त्यो यो सिटी कुकरको सिटी निक्लिन्जेल चाहिँ जति उयो म बनाउन सक्छु पुरी, त्यति चाहिँ पुरी म बनाउँदै गर्छु। यहाँ आँटा यत्रो आँटाको पुरी बनाउँदाखेरि चाहिँ मान्छे त बेहोस हुन्छ होला गर्मीमा। के गर्नु, यहाँ त यो निस्किँदैछ हौ आलु। कस्तो भिड होइन, मलाई कस्तो जानु मन लाग्छ नि, तर के गर्नु जानु पाएन।
ओइ केटो,
अहिले चाहिँ हामी भोलिको लागि बिहाको लागि गिफ्ट किन्दैछ, गिफ्ट। यहाँ छौँ होइन सन्तोषनगरमा, यहाँ विकास ज्वेलर्सको पास। अनि उहाँले चाहिँ मलाई के यहाँ देखेर कि अनि म यहाँ उभिरहेको छु नि त होइन, यहाँ उभिरहेको छु यसको लागि मोमोको लागि हो। अनि बोलाइकन यहाँ मलाई बोलाइकन के दियो भने, अनि आज उयो हो नि त अक्षय तृतीयाको दिन, त्यही भएर चाहिँ थाहा छैन के छ यहाँनिर, अब घरमा गएर हेर्नुपर्छ। तैँले के आइन मोमो। हामी म त घर आइसकेँ होइन। विकास ज्वेलर्सदेखि चाहिँ के दिएछ भनेको चाहिँ यो दिएछ मिठाई, मिठाई दिएछ होइन। अनि त्यहाँदेखि चाहिँ अनि त्यही ए त हावा कस्तो गर्मी हो आमा। मैले चाहिँ मलाई नानीलाई घर छोडेर जानुभएको थियो कपाल काट्नु लागि होइन, किनकि भोलि बिहामा जानुपर्छ भनेर एकदम ह्यान्डसम फ्यान्सम भन्ने लागि गएको थियो हो। त गएर पनि आइसक्यो, यो कपाल पनि काट्नु भइसक्यो। यहाँ हुनु त पुरा आएर ऊ कपाल सपाल काटेर हो, गन्जी ए के नुहाइधुवाइ गरेर हेर्नु हिरो जस्तै भनिरहेको छ। हिरो जैसे नाच के दिखाओ भन्दा लु। अब चाहिँ हामी खाना खान आँटेको छौँ। मलाई राम्रो देख्दैछ, कस्तो राम्रो राम्रै। अनि मोमो चाउमिन दिएको छ, त्यही खाँदैछु त्यो पनि।
अब त सुत्ने बेला आयो हो। खाना पनि खाइसकेँ, नानीले पनि सुताइसकेँ मैले। बुढीले आफ्नो काम जे थियो पेन्डिङ लुगा धुने त्यो पनि गरिसक्नु भयो।
आँखामा के काटेको भने आँखामा के केले काट्छ काट्छ हौ। हिजो राति एक दिन झुल नलाएर सुतेको, यस्तो काटेको छैन। अब आज पनि झुल लगाउँदैन बुढाले, के गर्नु, किन लगाएको झुल चाहिँ? नानीलाई हेर्नु नि, किन काटेको नि यो?
राति काटेको थियो। सबैजनालाई गुड नाइट, शुभरात्रि। भोलि त बिहा छ, बिहामा जानुपर्छ हो। अब हेरौँ म कति ढिलो आउँछु ड्युटीबाट, कतिखेर जाने के गर्ने हेरौँ। यो बुढी रेडी सेडी भएर आयो भने त ठिकै, रेडी सेडी भएर बस्यो भने ठिकै छ, नभए त ढिलै हुनेछ।
कपाल नि अगाडि।
मेरो त 5 मिनट लाग्छ, आउँछु सट्ट लुगा लाउँछु अनि चल्दिन्छु।
त हुन्छ गाइस, बाई बाई, अब नेक्स्ट भ्लग भेटौँ, बाई।